नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज म समसामयिक विषयहरूमा विशेष रूपले केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले प्रधानमन्त्रीका प्रेस सल्लाहकार एवं नेकपाका प्रभावशाली युवा केन्द्रीय सदस्य सूर्य थापालाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहा छ, सूर्य थापा प्रश्नहरूको सामना गर्ने एकजना नेता र आफ्ना कुरा प्रष्ट र खरो रूपमा राख्ने नेताको रूपमा परिचित हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रमको सुरुवात गरौँ। स्वागत छ सूर्यजी तपाईँलाई।
धन्यवाद नारायणजी।
जस्तो म केही चाहिँ तपाईँसँग सम्बन्धित व्यक्तिगत प्रश्नहरूमा जान चाहन्छु। जस्तो सूर्यजी, तपाईँको भाषा, शैली, प्रस्तुतिहरू अलि बढी आलोचना, अलि बढी टीका टिप्पणी, अलि बढी विवादमा आउने गर्छ, तपाईँलाई कस्तो लाग्छ?
मैले त्यस्तो विवादमा आउने गरी त बोल्दिनँ, तर मेरो कुरालाई, मैले भन्न खोजेको कुरालाई नबुझेका, बुझ्न नचाहेका र बुझेर पनि नबुझेको जस्तो गरेका कतिपय भेस्टेड इन्ट्रेस्टका साथीहरूले विवादित बनाउने कोसिस गर्छन्। यद्यपि मैले आगराको कुरा गरेका हुन्छु भने त्यस्ता साथीहरू गाग्राको कुरा गरिराखेका हुन्छन्। त्यो विवादको कुनै सान्दर्भिकता म देख्दिनँ। मेरो कुरामा, मेरो तथ्यमा, मेरो तर्कमा म चाहिँ पूर्ण विश्वस्त भएर बोल्छु।
जस्तो सूर्यजी, कतिपय मानिसहरूलाई तपाईँलाई टीका टिप्पणी गर्दाखेरि कतिले सत्ताको चाहिँ नसामा यो बोलिरहनु भएको छ भन्ने पनि छन्, गर्छन् कोही मान्छेहरू। कोही मान्छे चाहिँ तपाईँले परिस्थिति वस्तु बोल्नु पर्यो भन्ने छ कि तपाईँको यो स्वभाव हो? तपाईँका प्रस्तुतिहरू, शैलीहरू, अभिव्यक्तिहरू किन बढी विवादमा आउँछन्?
जस्तो तपाईँले कुन शैली
जस्तो सोसल मिडियामा तपाईँहरू नेताहरूसँग जुधिरहनुहुन्छ, म तपाईँलाई समराइज गर्न चाहन्छु। जस्तो तपाईँकै नेता कतिपय सन्दर्भमा प्रवक्तासँग तपाईँ लडिरहनु भएको हुन्छ, जुधिरहेको हुनुहुन्छ, भावना भट्टराईहरूसँग जुझ्नुभयो, अर्का प्रचण्डसँग कुनै दिन तपाईँहरूको भाषामा जुधाइ भइरहन्थ्यो, तपाईँहरूका त्यस्ता अभिव्यक्तिहरू चाहिँ विवादमा पनि आइरहेका थिए। किन जुझ्नुहुन्छ भन्ने आम मान्छेको जिज्ञासालाई तपाईँ के भन्नुहुन्छ?
तपाईँले केही केही फलो गरेरै भन्नुभयो, मैले अकारण तथ्यहीन ढङ्गले जुझ्नका लागि जुझ्न, सिँगौरी खेल्न यो सब गर्दिनँ। जस्तो प्रवक्तासँग मेरो व्यक्तिगत रूपमा असाध्यै गाढा कमरेडली सम्बन्ध छ, तर उहाँ र म एक दुईवटा सन्दर्भमा पब्लिकली पनि जुधेका छौँ। तपाईँको भाषामा भन्नुपर्दा उहाँले एकचोटि भ्रष्टाचारी भनेर तपाईँलाई लाग्यो कि कालो मोसो लाउन सक्नुहुन्छ भनेर सोसल मिडियामा लेख्नुभयो। मैले यो चाहिँ चिनिया सांस्कृतिक क्रान्तिको बेला रिस उठेको मान्छेलाई चुच्चे टोपी लगाइदिने, भ्रष्टाचारी करार गर्ने र आफ्नो द्वेष पूर्वाग्रह साध्ने यो शैली हो। हामी चाहिँ त्यो चिनिया सांस्कृतिक क्रान्ति, त्यो कल्चरल रेभोल्युसनको बेलाको नेपालमा छैनौँ, त्यो चिनिया समाज जस्तो छैनौँ कमरेड। यहाँ भ्रष्टाचारी हो भने पनि उसलाई कानुन बमोजिम उसलाई चाहिँ मुद्दा चलाउनुपर्छ, अभियोजन गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, ऊ चाहिँ अदालतबाट ठहर हुनुपर्छ र उसले तदनुरूप सजाय भोग्नुपर्छ। तपाईँलाई रिस उठ्यो, तपाईँलाई मन लाग्यो, तपाईँ एकदम भ्रष्टाचार विरोधी हुनुभयो भनेर मात्रै हुन्न, कानुन बमोजिम यो हामी कानुनको शासनमा छौँ, यसो गर्न मिल्दैन भनेर मैले उहाँलाई पनि मेसेन्जरमा पठाएँ र पब्लिकली पनि पोस्ट गरेँ। धेरै अनलाइनहरूले त्यसलाई समाचार बनाउनु भयो, ओहो नारायणकाजी श्रेष्ठसँग लापा खेल्नुभयो भन्ने ढङ्गले बुझे। वास्तवमा मैले विधिको शासनको, संविधानको, कानुनको शासनको, हामीले भ्रष्टाचार विरुद्ध,
सूर्यजी, जस्तो तपाईँ अहिले राज्यको एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु भएको छ,
यो चाहिँ अगाडिको कुरो, म यो जिम्मेवारीमा आउनुभन्दा अगाडिको
जस्तो तपाईँ एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँको व्यक्तित्वसँग तपाईँका भाषाहरू, तपाईँका प्रस्तुतिहरू, किनभने तपाईँका पार्टीका नेताहरू या अरू नेताहरूसँग एउटा सम्बन्धित फोरमहरूमा कुराहरू राख्न सकिन्थ्यो होला, तर तपाईँहरू आफ्नै पार्टीका नेताहरूको विरुद्धमा पनि पब्लिकली डिबेट गरिरहनुहुन्छ।
यो विरोधको होइन। म पब्लिक पोस्चर हुँ, म पब्लिक प्रपर्टी हुँ। नेताहरू नेसनल प्रपर्टी, पब्लिक प्रपर्टी नै हो। नेताहरूका सही कुराले देश अगाडि बढ्छ, नेताहरूका गलत कुराले देश अगाडि बढ्न समस्या पार्छ। मैले तपाईँलाई भन्छु, तपाईँले डाक्टर बाबुराम भट्टराईको सन्दर्भ उठाउनुभयो। व्यक्तिगत रूपमा डाक्टर साहबसँग मेरो नराम्रो छैन, कसैसँग पनि व्यक्तिगत रूपमा मेरो नराम्रो छैन। तर डाक्टर बाबुराम भट्टराईका ट्विट तपाईँले हेर्नुभएको छ, दिनमा 4-5वटा ट्विट गर्नुहुन्छ। ती ट्विटको भाषा शैलीका बारेमा तपाईँले प्रश्न उठाउनु भएन।
मैले प्रश्न मेरो बाबुराम भट्टराईसँग लिएको एक महिना पहिले लिएको इन्टरभ्यू हेर्नु होला, उहाँको पनि त्यो खालको व्यक्तित्व सुहाउँदो छैन, मैले प्रश्न गरेको छु।
म भन्दैछु अनि मैले भन्न खोजेको उहाँले ट्विटमा पूर्व प्रधानमन्त्रीको हैसियत कायम नगर्ने गरी लेख्नुभएका भाषा शैली र टिप्पणीहरूका सन्दर्भमा मैले अरू सबै होइन, मैले हेर्दा मेरो जिम्मेवारीसँग नजिक रहेर मूलत प्रधानमन्त्रीले राष्ट्रपतिले आफै त्यस्ता चिजमा बोल्नुहुन्न भनेर देशका प्रधानमन्त्री, राष्ट्रपति, देशका अरू पदाधिकारीहरू, सरकारको जिम्मा लिएका, सार्वजनिक जिम्मेवारी लिएका मान्छेहरू उहाँहरू जस्तो बोल्नुहुन्न भनेर आफूलाई मन लागेको टिप्पणी गर्ने छुट उहाँहरूलाई पनि छैन। मैले यही कुरा उहाँहरूलाई यो हेक्का रहोस्, ध्यान दिनुहोस् भनेर मैले भनेको छु। म चाहिँ प्रधानमन्त्रीको सल्लाहकारको हैसियतले उहाँको सचिवालयमा रहेको नाताले र मेरो कामको जे तोकिएको काम हो त्यस आधारले पनि यी सार्वजनिक भएका क्रिया प्रतिक्रियाहरूमा बहस विवाद गर्नु, छलफल गर्नु मेरो काम हो। त्यस हिसाबले पनि मैले डाक्टर बाबुराम भट्टराईलाई मैले अकारण
अनि जस्तो मैले एउटा प्रसङ्ग मात्रै जोडेको, जस्तो सूर्यजी तपाईँका टिप्पणी, तपाईँका प्रस्तुति, अभिव्यक्तिले तपाईँप्रति प्रहार गर्ने पनि ठुलो जमात छ।
मेरो
म यसमा जोड्न चाहन्छु, तपाईँलाई नकारात्मक प्रहार गर्ने मान्छेहरू सायद धेरै नै होला। कसरी पचाउनुहुन्छ, कस्तो अनुभूति गर्नुहुन्छ, निन्द्रा लाग्छ कि लाग्दैन यस्ता अभिव्यक्तिहरूबाट तपाईँलाई?
होइन, यस्तो यता सुन्नुहोस् नारायणजी, व्यक्तिगत रूपमा म कसैको कुभलो चिताउन्न, कसैसँग मेरो व्यक्तिगत लेनदेनको झगडा छैन, कसैसँग मेरो पारिवारिक झगडा छैन, कसैसँग मेरो राजनीतिक दुश्मनी छैन। जे सम्बन्ध छ सार्वजनिक हितका निम्ति छ। कतिपय मानिसहरू म प्रधानमन्त्रीको सल्लाहकार छु, मेरो यो जिम्मेवारी अनुसार नबोलोस्, नलेखोस्, टिप्पणी नगरोस्, हामीले जे बोल्छौँ त्यही चाहिँ स्वीकार होस्, त्यही माहौल बनोस्, यसले प्रतिक्रिया नजनाओस् भन्ने ढङ्गको चाहिँ अपेक्षा राख्छन्। तिनको त्यो अपेक्षा त म पुरा गर्न सक्दिनँ। तिनको त त्यस खालको अपेक्षा पुरा गर्न मैले सहयोग गर्नु भनेको म आफ्नो काममा असफल हुनु हो। म आफ्नो काममा असफल भएर तिनको अपेक्षा पुरा हुन किमार्थ सम्भव छैन, त्यो म दिन्न, म आफ्नो काम गर्छु। अब तपाईँले भन्नुभयो नि निद्रा लाग्छ कि भोक लाग्छ कि लाग्दैन कि भन्ने ढङ्गको प्रश्न यसमा किन सान्दर्भिक छैन भने म गालीगलौज गर्दिनँ, म तर्क राख्छु, मेरा आफ्ना टिप्पणी हुन्छन्, राजनीतिक टिप्पणी हुन्छन्, मेरो आफ्नो धार छ, मेरो आफ्नो वैचारिक आबद्धता छ, धार छ, आफ्नो तर्क हुन्छ, तथ्य हुन्छ र तथ्यमा कुरा गर्छु। कतिपय मानिसहरू तथ्य सकिएपछि तर्क नभएपछि गालीगलौजमा उत्रन्छन्। म गालीगलौज निरुपाय दुखीहरूको आत्मवञ्चना हो भन्ने ठान्दछु, म गाली गर्दिनँ। मैले अस्ति कोभिड-19बाट प्रभावित भएर निको भइसकेपछि पनि एउटा लेखेका थिएँ, हामी बिरामी हुँदाखेरि एक थरी मान्छेहरूले श्रद्धाञ्जली लेखे, रिप लेखे, उपयुक्त पात्रलाई कोरोनाले चाहिँ छोएछ ठिक भयो भनेर लेखे। तपाईँ तिनीहरूलाई केही प्रश्न सोध्नुहुन्न, किनभने तिनीहरू सार्वजनिक जवाफदेहीमा कहीँ पनि छैनन्।
स्योर।
उनीहरू मनपरी लेखिराखेका हुन्छन्, मलाई मात्र होइन, फेक आइडी बनाएका हुन्छन्। सोसाइटीमा जसले सही कुरो गर्छ, जसले आफ्नो कुरो प्रष्ट गर्छ, कुरा घुमाउन्न, कुरा चपाउन्न, नाइस टु अल हुन चाहन्न, त्यस्ता मान्छेहरू माथि झम्टिने सिकारी प्रवृत्ति तिनीहरूको देखिन्छ। तर तपाईँ तिनीहरूलाई प्रश्न गर्न किन सक्नुहुन्न भने तिनको सार्वजनिक जवाफदेही केही छैन, जिम्मेवारी केही छैन, ती रेस्पोन्सिबल इलिमेन्ट होइनन्। तपाईँ मलाई किन प्रश्न गर्नुहुन्छ भने तपाईँ सार्वजनिक जवाफदेहीमा हुनुहुन्छ, त्यो जिम्मेवारीमा हुनुहुन्छ भन्नुहुन्छ। म चाहिँ प्रधानमन्त्रीको प्रतिरक्षा गर्नु, सरकारको प्रतिरक्षा गर्नु, अनुचित आलोचनाहरूको चाहिँ खण्डन मण्डन गर्नु, त्यसलाई स्पष्ट पार्नु त मेरो कर्तव्य हो नि। प्रधानमन्त्रीले आफ्नो प्रेस सल्लाहकार चाहिँ के उद्देश्यका लागि राख्ने त, के कामका लागि राख्ने त? प्रधानमन्त्री सबै विषयमा आफै बोल्नुहुन्न।
प्रधानमन्त्रीको सचिवालयका तर्फबाट, प्रधानमन्त्रीज्यूका तर्फबाट यस्ता सबै चिजहरूको डिल गर्ने त मेरो जिम्मेवारी हो नि त। यस जिम्मेवारीमा रहँदाखेरि म चाहिँ तपाईँलाई अगाडि पनि भने, कसैको पनि कुभलो चिताएर, कसैका विरुद्ध पनि मनमा द्वेष पालेर होइन, पवित्र मनले, स्वच्छ मनले र पवित्र भावनाले मैले आफ्ना कुरा राख्छु। त्यस
हुन्छ, अब म समसामयिक राजनैतिक विषयहरूमा कुरा गर्न चाहन्छु। जस्तो हालसालै भारतीय खुफिया एजेन्सी रका प्रमुख गोयल र देशको प्रधानमन्त्री बीच भएको वार्ता, भेटवार्तालाई मानिसहरूले धेरै टीका टिप्पणी गरेको सुनियो। प्रधानमन्त्रीको मर्यादा विपरीत, कूटनीतिक मर्यादा विपरीत गयो भनेर तपाईँकै नेताहरूले पनि भन्नुभयो। यसमा तपाईँको प्रतिक्रिया के?
नारायणजी एउटा सान्दर्भिक प्रश्न उठाउनुभयो। मिडियाका साथीहरूले त मलाई धन्यवाद दिनुपर्ने हो, प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिनुपर्ने हो, किनभने करिब 2 दिन जति गोयल आए, गोयलले कसलाई भेटे, कसलाई भेटे, अनि अगुवा नराखी पछुवा नराखी नेताहरू कालो सिसाको गाडीमा कहाँ पुगेर कहाँ कसलाई भेटे भन्ने बाहेकका अरू टिप्पणी थिएनन्, चर्चा परिचर्चा थिएनन्। प्रधानमन्त्रीज्यूसँग गोयल शिष्टाचार भेटका निम्ति आए। प्रधानमन्त्रीज्यूले शिष्टाचार भेटका निम्ति अनुरोध गरेको कारणले भेट्न चाहिँ मान्नुभयो, भेट दिनुभयो। प्रधानमन्त्रीले भेटिसकेपछि त्यो सार्वजनिक नगर्ने प्रचलन थियो पहिला पहिला, त्यस्ता भेटहरू पहिला हुन्थे, विभिन्न मान्छेहरूले भेटेका छन्। तर यो पारदर्शी समाजमा, यो खुला समाजमा जनताप्रति एकाउन्टेबल रेस्पोन्सिबल प्रधानमन्त्रीले, जननिर्वाचित प्रधानमन्त्रीले कसैलाई, विदेशका कसैलाई पनि चाहिँ भेट गर्न आउँदा, शिष्टाचार भेटमा आउँदा दिएका भेटहरू सार्वजनिक नगर्ने, रहस्यमा राख्ने यो कुरा ठिक हुन्न।
अनि भेट मात्रै सार्वजनिक हो, भेटको विषयवस्तु चाहिँ के हो त खास?
म भन्दैछु, भेटको विषयवस्तु पनि म भन्दैछु तपाईँलाई। अनि प्रधानमन्त्रीज्यूले यो रहस्यको कथा, उपकथा, पटकथाहरू बनिरहेको बेलामा यो चाहिँ कुरा भयो, छलफल भयो, उनले आफ्नो यस्तो धारणा राखे, शिष्टाचार भेटका निम्ति आएका थिए। अब उनका
प्रधानमन्त्रीकै निमन्त्रणामा आउनुभयो भन्ने छ, त्यो कुरो साँचो हो?
प्रधानमन्त्रीको निमन्त्रणामा किन आउनु पर्यो? नेपालमा भारतको आफ्नो दूतावास छ, नेपालमा उसका धेरै खालका सम्बन्धहरू छन्, यस्ता विभिन्न भ्रमणहरू भइरहन्छन्। गोयल यसभन्दा अगाडि पनि आएका थिए। मट्टीतेलको लाइन लागे जस्तो गरेर को को नेताहरूले भेटेका थिए, ती नेताहरूले आफ्नो अनुहार रिकल गरे हुन्छ नि अहिले बोल्दा लेख्दा।
सूर्यजी, म माफ गर्नुहोस्, तपाईँलाई एउटा अन्यथा नमान्नु होला, तपाईँ पत्रकार पनि हो कि तपाईँको सार्वजनिक जिम्मेवारी पनि छ? तपाईँको सूचनामा के छ? जसरी गोयलले तपाईँकै पार्टीका अन्य नेताहरू माधव नेपाल, प्रचण्डलाई नै भेटे भन्ने कुरा सार्वजनिक भयो थियो, तपाईँको सूचना के छ?
होइन, सुन्नुहोस्, मिडियामा मैले पढेँ, मसँग भएका सूचना, मसँग भएका जानकारी सबै तपाईँलाई अहिले भन्न सक्दिनँ। म जुन जिम्मेदारीमा छु, मैले पद तथा गोपनीयताको शपथ पनि गरेको छु। त्यसो हिसाबले मसँग भएका सबै सूचनाहरू भन्न म चाहिँ आवश्यक ठान्दिनँ।
जस्तो सूर्यजी,
तर प्रधानमन्त्रीज्यूलाई भेटेको कुरो प्रधानमन्त्रीज्यूको एडभाइजरको नाताले, प्रेस सल्लाहकारको नाताले मैले सार्वजनिक गरेँ। उनले नेपाल भारत मैत्री सम्बन्धलाई खलबलिन नदिने, समस्याहरू वार्ताद्वारा समाधान गर्ने र पारस्परिक हितका विषयहरूमा निरन्तर अगाडि बढ्ने, मिलेर अगाडि बढ्ने, यी चाहिँ कन्क्लुजन यही कुरा राखे भन्ने चाहिँ यो त्यो भेटघाटको कुरा थियो।
3 घन्टाको वार्ता यति हो?
3 घन्टामा त कति भेटघाट भए, हाम्रो प्रधानमन्त्रीज्यूका आफ्ना भेटघाटका शैलीहरू छन्, कति घन्टा मुख्य कुरो होइन, भेटघाट भयो, त्यो सार्वजनिक भयो र सरकारी निवासमा चाहिँ शिष्टाचार भेटका निम्ति भारतका
अनि त्यसको लागि चाहिँ जस्तो हाम्रो परराष्ट्र तपाईँकै पार्टीको चाहिँ घोषणापत्र छ, स्वाधीन राष्ट्र छ होइन, परराष्ट्रको नीति छ।
यहाँ स्वाधीनतामा के प्रश्न,
मैले जोड्न लागेको चाहिँ तपाईँलाई सम्बन्धित पदाधिकारीहरू पनि राख्नुभयो, गुप्तचरको अधिकारीहरू, परराष्ट्रका अधिकारी राखेर भेटवार्ता गर्नु कि प्रधानमन्त्री एक्लै भेटवार्ता गर्नु ठिक हो?
प्रधानमन्त्रीले एक्लै पनि भेट्न सक्नुहुन्छ, राखेर पनि भेट्न सक्नुहुन्छ, औपचारिक भेटमा राखेर भेटिन्छ, यो औपचारिक होइन, इन्फर्मल शिष्टाचार भेटमा आएको कुरा हो। यहाँ चाहिँ कूटनीतिक क्षेत्रका बारेमा आफूलाई निकै जान्ने सुन्ने बताउन चाहने कतिपय मान्छेहरू यस्तो ढङ्गको निःशुल्क सल्लाह पनि दिन्छन्। प्रधानमन्त्रीलाई कम्फर्टेबल हिसाबले भेट्नुहुन्छ, प्रधानमन्त्री जवाफदेही ढङ्गले भेट्नुभएको छ।
होइन, प्रधानमन्त्रीको कामहरूको बारेमा त जवाफदेही हुनु पर्ला, आम मानिसहरूले प्रश्न गर्ला
त्यो जवाफदेही भएर त यो उहाँलाई पब्लिकलाई जानकारी गराएर भनियो सबै कुरो।
के विषयमा कुराकानी भयो, त्यसले यो देशलाई कति हानि गर्छ, कति राम्रो गर्छ भन्ने त आम मान्छेहरूको जिज्ञासालाई त तपाईँहरू जस्ता प्रवक्ताहरूले, सल्लाहकारहरूले दिनु पर्ला। जस्तो यसमा म जोड्न चाहन्छु सूर्यजी, यसमा अलिकति प्रश्न गर्न चाहन्छु, तपाईँ आफ्नो दृष्टिकोण राख्नु पनि होला। जस्तो हामीले नयाँ भारतले अतिक्रमण गरेको भूभागलाई समेटेर नेपालले नक्सा जारी गर्यो, ठिक छ।
त्यो नक्सा के अरू कसैले जारी गरेको, प्रधानमन्त्री केपी ओलीले गरेको होइन।
आम मान्छेको जमिन त भौतिक व्यावहारिक हिसाबले मैले यसमा सोधेँ सूर्यजी, तपाईँको गोयलसँग, गुप्तचरको प्रमुख गोयल र प्रधानमन्त्री बिचमा थुप्रा वार्ता कुराकानी भयो भन्नुभयो, तर जमिन फिर्ताको बारेमा कुराकानी भयो कि भएन?
जमिन त तपाईँलाई म भन्छु 58
भएको भए के कुरा आयो अलिकति बताइदिनुहोस्।
नेपालका भारत बीचको सम्बन्धमा रहेका समस्याहरू वार्ताद्वारा समाधान गर्ने भन्ने विषयभित्र जमिन फिर्ताका पनि कुरा छन्, हाम्रो सीमा समस्या समाधानका पनि कुरा छन्, अरू धेरै कुराहरू छन्। यसमा तीनवटा बुँदामा उहाँका धारणाहरू आएका छन् यस्तो भनेर चाहिँ जुन हामीले सार्वजनिक गरेका छौँ, यसमा धेरै कुराहरू छन्। म तपाईँलाई भन्न चाहन्छु, यहाँ एक थरी मानिसहरू नक्सा प्रकाशित गर्ने बेलामा पनि त्यसको विरोधमै थिए, तिनै मान्छेहरू आज यो छलफल नगरेको भए हुन्थ्यो भनेर भन्छन्।
को को हुनु उहाँहरू भने तपाईँकै पार्टीका नेताहरू?
होइन, यस्ता धेरै मान्छेहरू छन्। म पर्सनलाइज गर्न चाहन्न, पार्टीभित्र बाहिर सबैतिर यो देखिन्छ। मैले भन्न खोजेको, प्रधानमन्त्रीले 58 वर्षदेखि कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा भारतीय फौज परेड खेलेर बसिरहेको थियो। नेपालको एउटा ब्रोडसिट दैनिकले अस्ति गोयलले प्रधानमन्त्रीलाई भेट्नु भएपछि त्यो चाहिँ बल्ल थाहा पायो, मुख्य समाचार बनायो, त्यहाँको बङ्करको फोटो छापिरहेछ, के अरे समाचारमा प्रयोग गरेको छ। यो खालको पूर्वाग्रह, यो खालको चाहिँ मनोगत खालको द्वेष
होइन, प्रधानमन्त्री केपी ओलीले नचाहेको भए नक्सा प्रकाशित हुँदैन थियो।
हुन्थेन, किमार्थ हुन्थेन। नेपालमा धेरै प्रधानमन्त्री अहिले जीवित रहेका र जीवित नरहेका धेरै प्रधानमन्त्री भइसके नि त, कसले प्रकाशित गर्यो त?
यो प्रधानमन्त्री केपी ओलीको एक्लो प्रयास, एक्लो साहस हो।
एक्लो भन्दिनँ म, उहाँको नेतृत्व आफ्नो नेतृत्व हो, तर सिङ्गो देशलाई एक ढिक्का पारेर 3 पटक उहाँले सर्वदलीय छलफल गराउनु भएको छ। पार्लियामेन्टमा उहाँले सिङ्गो पार्लियामेन्टलाई संविधान जारी गर्दा म भन्नु होला, म सक्दै थिएँ,
किन तपाईँको पार्टीमा सूर्यजी मलाई माफ गर्नु र तपाईँका पार्टीका थुप्रा नेताहरूले यसमा होडबाजी गरे जस लिनको लागि, भनेपछि प्रधानमन्त्री केपी ओलीकै कारणले नक्सा जारी भयो।
उहाँको कारणले नक्सा जारी भयो, उहाँको कारणले निशान छाप सम्बन्धी चाहिँ संविधान संशोधन प्रस्ताव एक मतले संविधान सभाबाट पारित भयो, सर्वसम्मतिले पारित भयो। सबै प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू हुनुहुन्थ्यो नि त। आज जसको होडबाजी, प्रधानमन्त्रीले जसको कुनै कुरा गर्नुभएको छैन, सबैको भन्नुभएको छ। तर जो जो साथीहरू जसको कुरा गरिरहनु भएको छ नि, एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि, कतिचोटि प्रधानमन्त्री भएका व्यक्तित्वहरू हुनुहुन्छ। कालापानीमा सेना त थियो त, कि त्यतिखेर उहाँहरू कुर्सीमा रहन्जेल केही थाहा पाउनु भएन?
तपाईँकै पार्टीका नेताहरूकै दबावमा, पार्टीको निर्णयमा, पार्टीको सिफारिसमा, पार्टीकै दबावमा चाहिँ निर्णय भयो, केपी ओली चाहनु हुँदैन थियो भन्ने तर्कहरू पनि आज के भन्नुहुन्छ तपाईँ?
त्यसो भन्छन्। यो पुरानो प्रश्न गर्नुभयो तपाईँले, यो धेरै पुरानो। पार्टीले सचिवालयमा प्रधानमन्त्रीले नीति कार्यक्रममाथि छलफल गर्न सचिवालयका नेताहरूलाई बोलाउनु भयो। सचिवालयका नेताहरूलाई राख्दाखेरि कतिले नक्सा प्रकाशित गर्नुपर्छ भन्नुभयो होला, कतिले भन्नु भएन होला, कतिले नीति कार्यक्रममा आउनुपर्छ भन्नुभयो होला, कतिले पर्दैन भन्नुभयो होला। प्रधानमन्त्रीको चाहिँ तपाईँलाई म मनको कुरा भन्नुहुन्छ भने प्रधानमन्त्री पहिला वार्ता छलफलको प्रक्रिया अगाडि बढाउँ, त्यसपछि नक्सा चाहिँ को कुरा अगाडि बढ्दै गर्छ भन्नेमा गत साल कार्तिक महिनादेखि वैशाख महिनासम्म प्रधानमन्त्रीज्यूले नक्साभन्दा मुख्य चाहिँ भूमि फिर्ता लिने कुरा हो भन्ने कुरामै जोड गर्नुभयो र विभिन्न रूपमा प्रधानमन्त्रीसँग समकक्षी मोदीसँग कुरा भयो, भारतका विभिन्न च्यानलहरूसँग कुरा भए, तर चाहिँ वार्ताको प्रक्रिया अगाडि बढेन। उल्टै बाटो बनाउने त्यही भूभागमा र भारतका रक्षा मन्त्रीले बाटो उद्घाटन गर्ने कुरा आइसकेपछि वार्ताको प्रक्रिया तत्काल अगाडि बढ्ने स्थिति नभइसकेपछि प्रधानमन्त्रीले अब नक्सा प्रकाशित गर्न ढिलो हुने भयो। उहाँहरूले कुरा पनि नगर्ने र आफ्नो रवैया पनि नछोड्ने खालको काम भइरह्यो भनिसकेपछि उहाँले नीति कार्यक्रम बजेट भन्दा अगाडि जुन नीति कार्यक्रम आयो राष्ट्रपतिको सम्बोधनमा, त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले त्यो सन्दर्भ एउटा बुँदामा त्यो समेटियो। मैले भन्न खोजेको एक थरी मानिसहरू त गत मङ्सिरमै नक्सा प्रकाशित गर्नु पर्यो भन्ने पैरवी गर्नेहरू पनि थिए। खास गरी सीमा सुरक्षा अभियानसँग सम्बन्धित बुद्धिजीवीहरूले त्यो दबाब दिनुभएको थियो।
म यसमा अब यो विषयमा हामी धेरै नजाउँ। जस्तो सूर्यजी, प्रधानमन्त्री केपी ओली जस्तो नक्सा जारी भइसकेपछि कतिपय तपाईँकै पार्टीभित्र पनि आशंका छ, तपाईँ यो आशंकालाई आज चिर्दिनुहोस्। अरू पार्टीका नेताहरूले पनि आरोप टिका टिप्पणी गरिरहनु भएको छ। प्रधानमन्त्री ओलीले नक्सा त दबावमा जारी गर्नुभयो, तर उहाँ साँच्ची नै नक्सा फिर्ता, जमिनै फिर्ता गर्ने कुराहरूमा उहाँ इमान्दार हुनुहुन्न, उहाँको नक्कली राष्ट्रवाद भन्छन्। त्यसमा दुईटा दृष्टान्त जोड्न चाहन्छु। उहाँले पाठ्य पुस्तकबाट नक्सा जारी, नयाँ नक्सा भएको पाठ्य पुस्तक किन रोक्नुभयो र अहिले हिजोको गोयल पछिको भेट भएको हिजोको दसैँको शुभकामनामा चुचे नक्सा आएन भने आम टिका टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ?
ल तपाईँलाई म पाठ्य पुस्तकको कुरा गर्छु। जतिखेर नक्सा प्रकाशनको कुरोलाई प्रधानमन्त्रीले अगाडि बढाइरहनु भएको थिएन, त्यतिखेर पाठ्यपुस्तकमा नक्सा चाहिँ प्रकाशित हुन पर्यो भनिकन शिक्षा मन्त्रीले निकै जोड गरिरहनु भएको थियो। तर उहाँले पाठ्यपुस्तकका रूपमा जुन नक्सासँग सम्बन्धित, सीमा समस्यासँग सम्बन्धित पाठ्यपुस्तक तयार पार्नुभयो, त्यो प्रकाशित भएको चिज हेर्दा उहाँले त्यसमा आफ्नो मन्तव्यदेखि त्यसमा प्रयोग भएका तथ्य, विवरण, जानकारी, ऐतिहासिक परिप्रेक्ष्य तिनमा चाहिँ सरकारको र तथ्यको ठुलो समस्या भइसकेपछि प्रधानमन्त्रीले यो चाहिँ राम्रो सल्लाह नगरी तथ्य चाहिँ नराखी यो प्रकाशित भएको छ, यसलाई परराष्ट्र मन्त्री, भूमि मन्त्री र शिक्षा मन्त्रीले तथ्ययुक्त बनाएर मात्रै यो वितरण गर्ने, अहिले नरोक्नु भन्नुभयो। जे मन लाग्यो त्यो तथ्य नभएको कुरा, तथ्यमा सहमत हुन नसकिने कुरा प्रकाशित हुँदाखेरि शिक्षा मन्त्रीले प्रकाशित गर्नुभयो। अनि नक्सा भन्ने एकदम प्रिय चिज त्यसमा छ, त्यही भएर चाहिँ बजारमा जान दिनु पर्थ्यो त, त्यो चाहिँ तथ्य नभएको हुनाले नदिएको हो।
यसा
एकदम म भन्दैछु, जब तथ्यमा छैन रोकेको हो।
अलिक संक्षेपमा, अरू विषयहरू बाँकी छन्।
र तीनजना मन्त्रीहरूको टिम बनेको छ, त्यसले तथ्ययुक्त बनाइसकेपछि त्यो रिलिज हुन्छ एउटा।
ठिक छ।
दोस्रो, शुभकामनाको सन्दर्भमा मैले हिजो प्रेस नोट पनि जारी गरेको छु। प्रधानमन्त्रीज्यूले हिजो बडा दसैँको उपलक्ष्यमा अङ्ग्रेजी र नेपाली दुवै भाषामा नेपालको निशान छाप सहितको चाहिँ उहाँले आफ्नो म्यासेज, शुभकामना सन्देश ट्विट गर्नुभएको छ। हिजो बिहानैदेखि मैले हेरेँ अनि त्यसमा चाहिँ चुच्चो छैन नक्साको भनेर मैले साँझ प्रेस नोट र त्यो जुन नक्सा प्रयोग गरिएको छ त्यसको ठुलो साइज र सानो साइज, ठुलो साइजमा देखिएको नक्साको स्थिति र सानो साइजमा देखिएको नक्साको स्थिति हेर्न सक्ने, तपाईँले आफ्नो चाहिँ खुला आँखाले हेर्न सक्ने गरी सार्वजनिक गरेको छु तथ्य। सानोमा प्रयोग गर्दा तपाईँ विश्व मानचित्रमा हेर्नुभयो भने त नेपाल एउटा पोइन्ट जस्तो, डट जस्तो मात्रै देख्नुहुन्छ नि। नेपाल त्यो ठुलोमा सानो गर्दा त्यहाँ भयो।
त्यसले ठुलोलाई सानो बनाउँदाखेरि देखिन भने तपाईँको अर्को प्रसङ्ग, एकदम समयको दबाब भयो मलाई। जस्तो जुन सन्दर्भमा भारतीय खुफिया एजेन्सी प्रमुख रको प्रमुख गोयलसँग प्रधानमन्त्रीको वार्ता भयो, राजनीतिक वार्ता हुन नसक्ने, कूटनीतिक वार्ता टरिरहेको, अनि प्रधानमन्त्रीसँग खुफिया एजेन्सीको प्रमुखको वार्ता, यसले के सन्देश दिन्छ?
यसमा तपाईँलाई म प्रश्न भन्छु, राजनीतिक भएन, यो बजारमा हुइया मचाउनेहरूको कुरा हो। तपाईँ त्यसको पछाडि प्रश्न गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। प्रधानमन्त्री मोदीसँग विभिन्न सन्दर्भमा उहाँका टेलिफोनमा कुरा भएको छन्, त्यसलाई राजनीतिक कुरा भन्नुहुन्छ कि अराजनीतिक कुरा भन्नुहुन्छ? अनि परराष्ट्र मन्त्री स्तरका वार्तालाई अगाडि बढाउने कोसिस भइरहेका छन्, विभिन्न द्विपक्षीय संयन्त्रका कुराहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्।
अनि जुन सन्दर्भ जस्तो आज नेकपा जसरी विवादै विवादको दलदलमा फसेको छ, सरकार अस्थिर हुने हो कि
भारतीय सेनाका प्रधान सेनापतिको यहाँ भ्रमण हुँदैछ। यहाँ चाहिँ मानार्थ प्रधान सेनापति दिने जुन चाहिँ प्रचलन छ त्यसका निम्ति उहाँ आउँदै हुनुहुन्छ। यही सिलसिलामा भारतीय गुप्तचर संस्थाका प्रमुख पनि आउनुभएको छ, राजदूत नयाँ आउनुभएको छ। सबैका राजदूतको तहमा
होइन? मान्छेको आशंका चाहिँ के भने शक्ति सङ्घर्ष कठिन मोडमा पुगेको छ नेकपाभित्र, आम देशभित्र पनि अस्थिरताको आशंकाहरू मडारिएका छन्। यो बेला खुफिया एजेन्सीको प्रमुख छ।
खुफिया एजेन्सीका प्रमुखसँग पनि उनी भेट्न आउँदा भेट भयो, सार्वजनिक हामीले नै गरेर तपाईँहरूले जानकारीमा पाउनु भएको छ।
अरू विभिन्न तहका भेटवार्ताहरू, टेलिफोनका संवादहरू, विभिन्न कुराहरू, राजनीतिक, कूटनीतिक विभिन्न पक्ष, द्विपक्षीय, बहुपक्षीय फोरमहरूमा ती सबैमा छलफल भइराखेको छ।
सूर्यजी प्रश्न भनिदिनुहोस् न, जस्तो अतिक्रमित जमिन भारतले कहिले फिर्ता गर्ने भयो त, केही कुरा भयो?
त्यो त छलफलको क्रममा अगाडि बढ्छ। खुफिया एजेन्सीको प्रमुखसँग त त्यो एजेन्डामा चाहिँ छलफलमा बसेको होइन नि, उहाँसँग बसेर त त्यो टुङ्गो हुने होइन नि, त्यसको प्रक्रिया छ। दुई देशका प्रधानमन्त्रीले सहमति गरेको परराष्ट्र सचिव स्तरको विशेष संयन्त्रमा त्यसमा छलफल गर्ने भनिएको छ। त्यो पर्यो भने प्रधानमन्त्रीसँग पनि कुरा हुन्छ। विभिन्न सन्दर्भमा दुई देशबीचका वार्ताका विभिन्न आयामिक, विभिन्न क्षेत्रगत संयन्त्रहरू हुँदै ढोकाहरू खुलेका छन्।
जे होस् अब वार्ताको ढोका खुलेको हो
त्यही सिलसिलामा यो शिष्टाचार भेट भएको छ र अरू पनि भेटघाटहरू।
ल। अब म तपाईँको पार्टीको विवादको बारेमा केही कुरा गर्न चाहन्छु। जस्तो कर्णाली बिवाद, तातो अहिले बजारको विवाद, कर्णालीको विवादको सन्दर्भमा दुईटा अध्यक्षले दुईटा निर्देशन जारी गर्नुभयो, कुन चाहिँ आधिकारिक निर्देशन हो?
दुईटै अध्यक्ष आधिकारिक हुनुहुन्छ हाम्रो पार्टीको, दुवैजना पार्टीको विशेष परिस्थितिका अध्यक्षहरू हुनुहुन्छ। उहाँहरूका बिचमा असहमतिमा निर्णय गर्ने पार्टीको कुनै म्यान्डेट छैन भन्ने चाहिँ पार्टी पङ्क्तिले बुझेको छ। कुन ढङ्गका निर्णयहरू कसरी भए त्यो छलफलका क्रममा हुनुहुन्छ। अहिले दसैँ जस्तो, बडा दसैँ जस्तो चाडको मुखमा हुनुहुन्छ।
सूर्यजी हिजो र अस्ति गरेर प्रचण्ड र केपी ओलीले दुईटा अध्यक्षको नाताले दुईटा निर्देशन गएको छ, त्यो सार्वजनिक पनि भएको छ। आम मानिसले पार्टी पङ्क्तिले कुन चाहिँलाई आधिकारिक मान्ने, मलाई त्यति बताइदिनुहोस् न।
सार्वजनिक भएका होइन, अहिले आधिकारिक र अनाधिकृत म तपाईँको यहाँ टेलिभिजनमा म भन्न चाहन्न। अध्यक्षहरूले पठाउनु भएको कुरो कसले कहिले पठाउनु भयो, कहिले पाउनुभयो, बोधार्थ को कसलाई लेख्नु भएको छ, ती बोधार्थ चाहिँ पाउनु पर्नेले पाए कि पाएनन्, यी सबै
आम मानिस हाँसेका छैनन् तपाईँहरूको यस्तो दुईटा अध्यक्षले दुईटा निर्देशन गर्दाखेरि पार्टी पङ्क्ति पनि कन्फ्युज भयो होला, आम मान्छे पनि हाँसेका होलान् नेकपाको रमिता देखेर।
होइन। तपाईँले भन्नुभएको प्रश्न,
कर्णाली विवादको सन्दर्भमा दुईटा निर्देशन कुरा गरेँ मैले।
तपाईँको प्रश्नसँग म असहमत छैन। दुईटा निर्देशन जाँदाखेरि स्वाभाविक रूपमा यो राम्रो मानिएको छैन, म यसमा सहमत छु। तर यसको समाधान पनि त उहाँहरू दुईजना बसेर गर्नुहोला, पार्टीको प्रक्रियाले गर्ला
तपाईँ पार्टीको एकजना वफादार मान्छे हुन्छ, आधिकारिक चाहिँ कुनलाई मान्ने त?
होइन। अहिले म आधिकारिक अनाधिकारिक, प्रधानमन्त्रीले पठाउनु भएको त्यो अनधिकृत रूपमा हटाएको प्रमुख सचेतकलाई तपाईँले हटाउन मिल्दैन, तपाईँको अथोरिटी होइन, तपाईँले बहाल गर्नुहोस् भनेर पठाउनु भएको छ, आधिकारिक हो। अब अर्का अध्यक्षले, कार्यकारी अध्यक्षले चाहिँ पठाउनु भएको छ।
प्रदेशबाटै सबै विवाद हल गर्ने भन्नुभएको छ।
प्रदेशबाट सबै कुरो पठाउनु पर्ने, मिलाउनु पर्ने थियो भने लिखित चिठी 48 घन्टे पुर्जी काटेर प्रदेशका नेताहरूलाई काठमाडौँमा बोलाउन किन परेको थियो? त्यो चाहिँ प्रश्नको विषय थियो।
होइन, प्रचण्डको निर्देशन आधिकारिक होइन त्यसो भए।
अनि त्यस्तो थियो भने आफ्नै कुरामा सङ्गति नमिल्ने गरी निर्देशनको त अर्थ देखिन्न नि। 48 घन्टे पुर्जी काटेर प्रदेशका भएभरिका मुख्यमन्त्रीदेखि प्रदेशका इन्चार्ज, सह इन्चार्ज सबैलाई काठमाडौँमा बोलाएर आफ्ना मनपर्ने मान्छेहरू भेटिएको किन त?
तपाईँको पार्टीको कार्यकारी अध्यक्ष होइन प्रचण्ड, पार्टीको काम प्रचण्डले गर्ने होइन।
कार्यकारी अध्यक्ष हो, पार्टीको सबै काम उहाँलाई मन लागेको गर्ने त होइन नि त, उहाँले सल्लाहले गर्ने हो, पार्टीको काम समझदारीले गर्ने हो। महाधिवेशन नहुन्जेलसम्मका लागि हाम्रा दुईजना अध्यक्ष हुनुहुन्छ।
अस्ति तपाईँको विवादको निरूपण गर्ने क्रममा पार्टीका महत्त्वपूर्ण कामहरू या पार्टी सञ्चालनको कामहरू चाहिँ कार्यकारी अध्यक्षको रूपमा प्रचण्डले गर्ने भन्ने प्रश्न होइन।
पार्टी सञ्चालन होइन, पार्टी सञ्चालन भनेको पार्टीका काम सहमतिमा आधारभूत रूपमा बैठकको अध्यक्षता गर्ने, निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने, अनुगमन गर्ने जस्ता कामहरू उहाँले गर्ने हो। उहाँलाई लागेको, उहाँको चाहिँ मनमा लागेको सही कुरो कार्यान्वयन गर्ने होइन, त्यो समझदारीमा गर्ने हो, समझदारीमा छलफलमा गर्ने हो। यो कुरोमा तपाईँहरू कार्यकारी भनिसकेपछि पुरै यस्तो भन्ने ढङ्गले अर्थ लाउनु मिल्दैन।
जस्तो अब म केही सरकारसँग सम्बन्धित एउटा दुईटा प्रश्न गर्न चाहन्छु। जस्तो सडकमा रहँदाखेरि सबभन्दा बढी चर्का आम जनताको पक्षमा, भुइँ मान्छेको पक्षमा, श्रमजीको पक्षमा सबभन्दा बढी कुरा गर्ने त्यो कमिटीहरू हो नि। आज तपाईँहरू सरकारमा हुनुहुन्छ, दुई तिहाईको निकटको जनमत छ, किन यो जनमतलाई उपेक्षा गर्नुभयो?
अनि बिग्रियो कहाँ त?
जनअपेक्षा किन पुरा गर्नु भएन?
भुइँ मान्छेको कुरा कहाँ बिर्सियो? भुइँ मान्छेका काम कहाँ भएनन्?
आज मान्छेहरूले सरकार खोजिरहेका छन्। सूर्यजी सरकार कहाँ छ? सूर्यजी बताइदिनुहोस् त मलाई।
होइन, सरकार तपाईँले देख्नु भएन भने हेर्ने कोसिस गर्नुहोस्, भेट्नु भएन भने भेट्ने कोसिस गर्नुहोस्। तपाईँ सरकारकै तपाईँ सरकार तपाईँ टोलदेखि वडादेखि सिंहदरबारसम्म सरकार देख्नुहुन्छ, निर्वाचित सरकारहरू छन्।
त्यसको लागि बालोटा र सिंहदरबार जाने हो भेट्नलाई सरकार?
तपाईँ सरकार देखिन भनेर आँखा चिम्लेर त उज्यालो देख्नुहुन्न नि। सरकार स्थानीय तहमा सरकार छन्, वडामा सरकार छन्, पालिका स्तरमा सरकार छन्, महानगर उपमहानगरमा सरकार छन्, प्रदेशमा सरकार छन्, केन्द्रमा सरकार छन्।
आम मानिसहरूले भेटिने भन्दैछन् त, के बुझेनन् उनीहरूले?
होइन, आम मान्छेको कुरा होइन, केही केही मान्छेहरू, उही धादिङको एकजना मान्छे घरबाट बेपत्ता भएर काठमाडौँ आउनुभयो, 4-5 दिन कहाँ चाहिँ लन्ड्री चलिरहेको ठाउँमा आएर खानपिन गर्नुभयो अरे, परिवारलाई हराएको चाहिँ समस्या परेको, अनि मिडियाले चाहिँ त्यही सरकारले देखेन भन्ने खालको यस्तो कुरा चाहिँ गर्नु भएन। सरकार समस्या जहाँ छ त्यहाँ
अब तपाईँहरूको पार्टीको विवाद चाहिँ निरूपण कसरी हुन्छ? किनभने यही तालले, यही तरिकाले तपाईँहरूको पार्टी एक भएर जान सक्ने, देशको समस्या हल गर्न सक्ने अवस्था छ? अन्तमा बताइदिनुहोस् मलाई।
देशको समस्या हल गर्न सकेन, पार्टीलाई भावनात्मक रूपले एकजुट गर्न सकेन, दाउपेचहरू मात्र भए, घेराबन्दीहरू मात्र भए र यो एकताको औचित्यलाई पुष्टि गर्न सकेन भने मैले चाहेर, तपाईँले चाहेर, देशले चाहेर मात्रै पनि एकता अगाडि जान्न।
त्यसको चाहिँ प्रधानमन्त्री केपी ओलीको जिम्मेवारी छैन?
म होइन, उहाँले त एकताका निम्ति नै यी सबै कुराहरू, यी सबै घेराबन्दीहरू, यी सबै दुःखहरू, झन्झवातहरू उहाँले चाहिँ यी सबै खालका कुराहरूलाई त बेहोरिरहनु भएको छ नि त।
त्यो आम मान्छेले पताउँछन् तपाईँ कुरा?
मैले भन्न किन नपत्याउनु, भएको कुरो त यही हो।
निर्णय के भएको थियो सचिवालयमा? स्थायी समितिमा के निर्णय भएको थियो?
होइन, तपाईँले के भन्नु होइन, विधि
विधि खोइ, पद्धति खोइ, राजदूत नियुक्ति, मन्त्री नियुक्ति सहमतिमा गर्ने भन्ने थियो होइन?
होइन, दुईजना अध्यक्षको बिचमा एक महिनासम्म के विषयमा छलफल भयो त? तपाईँले सुन्नु भएन? हरेक दिन जसो प्रधानमन्त्री कहाँ चाहिँ कार्यकारी अध्यक्ष जानुहुन्थ्यो, सरकारका सन्दर्भमा कार्यकारी अध्यक्षसँग प्रधानमन्त्रीले समन्वय गर्ने, सहमति गर्ने, पार्टीका सन्दर्भमा कार्यकारी अध्यक्षले प्रधानमन्त्री अर्को चाहिँ वरिष्ठ अध्यक्षसँग, प्रथम अध्यक्षसँग कुरा गर्ने, सहमति गर्ने भनेको विधि यही हो। तपाईँले चाहिँ यो विधि भएन, त्यो विधि भएन भनेर कुन विधिको कुरा गर्नुभयो? यो मिलेन। मैले भन्न खोजेको
अनि प्रचण्डहरू असन्तुष्ट किन, माधव नेपालहरू असन्तुष्ट किन, झलनाथहरू असन्तुष्ट किन?
असन्तुष्ट त
तपाईँका ठुला पङ्क्ति कार्यकर्ताहरू केपी शर्मा ओलीको कार्यशैलीबाट सहमत देखिनुहुन्न, विधि छैन, पद्धति छैन, निरङ्कुश हुनुभयो भन्ने चाहिँ के भन्नुहुन्छ?
होइन
अन्तमा संक्षेपमा बताइदिनुहोस् त।
असन्तुष्ट उहाँहरू हुनुहुन्न, सन्तुष्टै हुनुहुन्छ। आकाङ्क्षाहरू उहाँहरू प्रधानमन्त्री हुँदाखेरि पनि देशले चाहेको, स्वयं उहाँहरूले चाहेका पनि कति काम भएनन् नि त। जस्तो प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा रुक्माङ्गद कटुवाललाई हटाउनु भयो, अनि त्यो कार्यान्वयन गर्न सक्नुभयो त? उहाँ त्यतिखेर पनि त असन्तुष्ट हुनुहुन्थ्यो। 3 महिना मात्रै बाँकी रहेको प्रधान सेनापतिलाई हटाएर उहाँले चाहिँ अर्को प्रधान सेनापति नियुक्त गर्नुभएको थियो, गलत गर्नुभएको थियो। उहाँले चाहिँ त्यो नियुक्ति गर्दाखेरि पनि त उहाँ सन्तुष्ट हुनुहुन्थेन भन्ने देखिन्छ नि त। अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अनि उहाँले भनेका कुरा सबै नभएका हुन सक्छन्, प्रधानमन्त्रीले भनेकै कुरा पनि कति नहुन,
सूर्यजी, तपाईँ अध्ययनशील नेता पनि हो, अन्तमा एउटा मलाई प्रश्न बताइदिनुहोस्। जे जनताको अपेक्षाहरू थिए, जे जनमत थियो तपाईँहरूप्रति, त त्यसको डेलिभरी दिन सक्नु भएन।
त्यो अहिले पनि छ। अहिले पनि डेलिभरीका निम्ति
अब आगामी चुनावमा आम मान्छेहरूले पत्याउने गरी भनिदिनुहोस्, आम चुनावमा नेपाल कम्युनिस्ट पार्टी, तपाईँहरूको पार्टी के मुद्दा र के मुख लिएर जानुहुन्छ चुनावमा?
चुनावका निम्ति मुद्दा, मुख सबै कुरा लिएर जानका निम्ति हामी तयारी गरेरै जान्छौँ। त्यसमा तपाईँले अहिले चिन्ता नगर्नुहोस्। अझै 3 वर्ष बाँकी छ, अझै चाहिँ 30 महिना जति बाँकी छ। यसमा कतिपय अधुरा कामहरू पुरा हुन्छन्, कतिपय नथालिएका कामहरू थालिन्छन्, कतिपय पद्धति बसाल्न बाँकी रहेका कामहरू
दलदलमा लफडेमा बित्ने भयो तपाईँको।
होइन। यो तेस्रो विश्वमा खास गरी म तपाईँलाई भन्छु, पहिला हामी कहाँ हङ पार्लियामेन्टको समस्या थियो, जनताले 2/3 मत दिए। पार्टी एकता भइसकेपछि हाम्रो पार्टी हङ पार्टीको झन्झवातमा फसेको छ। त्यसका दुःखहरू, त्यसका झन्झवातहरू हामीले खेपिरहेका छौँ। बाहिर आवरणमा निकै पपुलर कुरा गरिए पनि हङ पार्टीको दुःख, जनताले भोट दिँदाखेरि यो हङ पार्टीको स्थिति थिएन, यो एकतापछि सिर्जना भएको हङ पार्टीको अवस्था हो। यसलाई म्यानेज गर्ने काममा पार्टीले ध्यान दिनुपर्छ।
यसको स्थायी सल्युसन चाहिँ के हुन्छ अब अन्तमा बताइदिनुहोस् त।
यसको त महाधिवेशन गर्ने, महाधिवेशनमा नीतिका आधारमा, आफ्नो एजेन्डाका आधारमा नेतृत्व छान्ने, यो सङ्क्रमण कालबाट पार्टीलाई मुक्त गर्ने। त्यस हिसाबले नै आजका यो हङ पार्टीको स्थिति महाधिवेशनबाट मात्रै हल हुन्छ। अहिले कसैले चाहेर पनि, आफ्ना पूर्ववर्ती धार सम्झेर मात्रै पनि
कतिपय मानिसहरूले त दसैँ तिहार पछाडि चाहिँ प्रधानमन्त्री केपी ओलीलाई विस्थापन गर्नलाई चाहिँ अरू नेताहरू लागिरहनु भएको छ भन्ने पनि आएको छ।
त्यस्तो सपना देख्न पाइन्छ, सोच्न पाइन्छ। केपी शर्मा ओली प्रधानमन्त्री जो हुनुहुन्छ, उहाँ निगाहले प्रधानमन्त्री हुनुभएको होइन, जनताको समर्थनले, जनताको म्यान्डेटले प्रधानमन्त्री हुनुभएको हो। तपाईँले भन्नुभएका जो जो नेताहरूको कुरा गरिरहनु भएको छ, उहाँहरूले केपी शर्मा ओलीका लागि कहीँ सहमति गरेर प्रधानमन्त्री बनाउनु भएको, कहीँ सहमति गरेर पार्टी अध्यक्ष बनाउनु भएको, कहीँ सहमति गरेर संसदीय दलको नेता बनाउनु भएको, सकेसम्म रोक्ने कोसिस, सकेसम्म इलेक्टेड हुन नदिने कोसिस सबै भएको होइन। अब अहिले पनि त उहाँहरू प्रधानमन्त्रीका रूपमा देख्न एकदम असह्य, अपाच्य भएको हुनसक्छ, तर कुरा त उहाँहरूले मात्र भनेर मात्रै पनि फैसला हुन्न नि त। केपी शर्मा ओली आफ्नो योग्यताले, आफ्नो क्षमताले, आफ्नो नेतृत्वले, आफ्नो कौशलले प्रधानमन्त्री हुनुभन्दा 55 वर्ष अगाडिदेखि नै नेपाली राजनीतिमा हुनुहुन्छ र अहिले दोस्रो पटक प्रधानमन्त्री हुनुहुन्छ।
समय हजुर, संक्षेपमा समस्या
त्यसो भएको हुनाले उहाँले चाहिँ यो कुराहरूलाई राम्ररी हेर्नु भएको छ। इच्छा त उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न नचाहनेहरूको थुप्रै होला, ती सबै इच्छा पुरा हुन्न।
हुन्छ। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै शुभ बधाई दिन चाहन्छु।
धन्यवाद नारायणजी, तपाईँले धेरै प्रश्नहरू सोध्नुभयो, सामयिक विभिन्न तहमा उठिरहेका भ्रमहरू चिर्ने मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु।
हुन्छ दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।